सम्माननीय प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीज्यू, यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ? सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, मैले आज संसद सचिवालयलाई पनि ध्यानाकर्षण गर्ने गरी सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। यो मिडिया व्यवस्थापन यो संसदको कस्तो छवि बनाउने भन्ने विषयसँग अभिन्न रूपमा जोडिएको छ। सांसदहरूलाई कस्ता प्रश्न सोध्ने, ती प्रश्न संविधान कानुन बमोजिम हुनुपर्छ कि पर्दैन, ती प्रश्नमा गालीगलौज अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न? म आफैले पनि भोगेको र हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीज्यू, यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ? सम्माननीय सभामुख महोदय, संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन? म यो कुरा सोध्न चाहन्छु। यो मिडिया म्यानेजमेन्ट गर्नेतिर संविधान, कानुन र पत्रकार आचार संहिता बमोजिम यो चाहिँ व्यवस्थित गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न? म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु। दोस्रो, यो प्रश्नोत्तरमा हिजो एउटा प्रश्न सुनेर मलाई आश्चर्य लाग्यो। प्रधानमन्त्रीज्यू, वैदेशिक रोजगारीमा जाने युवाबाट कति लाभ लिनुभयो भनेर एकजना मान्यज्यूले सोधेको सुने मैले। यो नियमावलीको 50 नम्बरमा प्रश्न सोध्ने अधिकारको दुरुपयोग गरिएको परिकल्पना गरिएको छ। त्यहाँनिर प्रश्न सोध्ने अधिकारको दुरुपयोग भएको छ। सम्मान्य सभामुख महोदय,
माननीय सदस्य रघुजी पन्त 2 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
माइक आन। सभामुख महोदय, हाम्रो संविधानले दुई सदनीयको संसदीय प्रणाली अङ्गीकार गरेको छ। हाम्रा दुई सदन छन्। यी दुई सदनको बिचमा द्वन्द्व उत्पन्न भयो भने यसले संसदीय व्यवस्थालाई असर गर्छ र हामी कसैले पनि बोलेको कुरा, एक सदनका सांसदले बोलेको कुरालाई अर्को सदनले चाहिँ खेद प्रस्ताव पारित गर्ने अवस्था आउनु आफैमा दुःखद हो। यस्तो द्वन्द्व बढ्दै गयो भने यसले दुईटा सदनको बिचमा कन्फ्लिक्ट उत्पन्न गर्छ र त्यसले संसदीय व्यवस्था र लोकतन्त्रलाई कमजोर बनाउँछ। र राष्ट्रिय सभा भनेको वृद्धाश्रम होइन, तर राष्ट्रिय सभा भनेको हाउस अफ एल्डर्स हो, अर्थात् पाकाहरूको सदन हो। त्यो सदनलाई वृद्धाश्रम भनेर हामीले आलोचना र बेइज्जत गर्ने काम गर्नु हुँदैन। लोकतन्त्र आफैमा एउटा सुसंस्कृत प्रणाली हो। यो सुसंस्कृत प्रणालीमा हामीले एकअर्कालाई सम्मान गर्ने, एकअर्काका कुरालाई गम्भीरतापूर्वक सुन्ने र त्यसप्रतिको असहमतिलाई एउटा संसदीय र मर्यादित भाषामा व्यक्त गर्ने गर्नुपर्दछ। अहिले जसरी प्रतिनिधि सभाका एकजना मान्य सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ, त्यो आफैमा दुःखद हो। हामी यसबाट पाठ सिकौँ, कसै व्यक्तिलाई दोष नदिउँ, तर दुवै सदनको बिचमा द्वन्द्व उत्पन्न हुने काम नगरौँ र एकले अर्कालाई सम्मान गर्दै अघि बढौँ भन्ने आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सम्झना थपलिया, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, सिराको नवराजपुर गाउँपालिका वडा नम्बर 1 भगवतीपुर तमसुइया गाउँकी 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको सामूहिक बलात्कार भएको छ र त्यो पीडा सहन नसकी पीडित रिङ्कु कुमारीले आत्महत्या गर्नुभएको छ। शौच गर्न बाहिर निस्केको बेला 3 जना बदमासहरूले उनलाई अपहरण शैलीमा लगेको र सामूहिक बलात्कारपछि अर्धचेत अवस्थामा 3 बजे घर छेउमा छाडेर गएको पीडितको आमाले बताइरहेकी छिन्। बलात्कारको अपराधलाई दबाउन गाउँघरमा पञ्चायती गरी बलात्कारीहरूलाई 1,40,000 जरिवाना भराउने निर्णय भएको र घटनालाई बाहिर ल्याए ज्यान मार्ने धम्की दिएको पीडित परिवारले बताइरहेका छन्। बलात्कारपछि पञ्चायतीमा झन् उत्पीडित गरेको पीडा खप्न नसकी किशोरीले पासो लगाई प्राण हत्या गरेको घटना सार्वजनिक भएको छ। यस्तो जघन्य अपराध हुँदा पनि सिराहामा प्रहरीले जाहेरी दरखास्त लिएको छैन। बलात्कार गर्नेहरू वा त्यो अपराध ढाकछोप गर्न पञ्चायती गर्नेहरू, आत्महत्या गर्न दुरुत्साहन गर्नेहरू कसैलाई पनि प्रहरीले पक्राउ गरेको छैन। पीडित परिवारलाई पोस्टमार्टमको रिपोर्ट आएपछि मात्र दरखास्त लिने भनेर प्रहरीले फर्काएको छ। सम्मान्य सभामुख महोदय, देशभरि दलितहरू हिंसा, अन्याय, अत्याचारमा परेको देखिन्छ। 17 वर्षीय किशोरीलाई सामूहिक बलात्कारपछि मर्न बाध्य गरिन्छ, तर घटना भएको 4 दिन बित्दा पनि प्रहरी मौन रहेको र निष्क्रिय रहेको छ। म गृह प्रशासनको, गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। यस्ता जघन्य अपराधमा संलग्न अपराधीहरू गाउँमा निर्धक्क रूपमा हिँडिरहेको छ। एउटा पीडित महिलाले आफ्नो ज्यान गुमाउनु परेको छ र यस्तो अवस्था हुँदा सरकार टुलु टुलु हेरेर बसिरहेको छ। त्यसकारण सिराहा जिल्लाको प्रशासनलाई गृह मन्त्रालयको विशेष निर्देशन होस्, यस्ता पीडकहरूलाई चाहिँ तुरुन्तै कानुनी कटघरामा ल्याई सजाय दिन म जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रामकुमार राई।
सभामुख महोदय, खोटाङ जिल्ला हलेसी तुवाचुङ वार्ड नम्बर 7 मा हिजो बेलुका 7 बजे खाना पकाउने सिलसिलामा ग्यास लिक भएर भीषण आगो लागि भएको छ। त्यसमा करिब करिब दुईटा घर पूर्ण रूपले क्षति भएको छ, दुईटा घर आंशिक रूपमा क्षति भएको छ। यसको टोटल 7 करोड 30 लाख जस्तो चाहिँ अब क्षति भएको छ सभामुख महोदय। त्यसमा यो निधन उत्थान लघुवित्त संस्था पूर्ण रूपले क्षति भएको छ र त्यहाँ ठुलो चाहिँ अब क्षति अझ हुने थियो, जो जनपद प्रहरी र सशस्त्र प्रहरी, नेपाली सेना र त्यहाँका जनप्रतिनिधि, त्यहाँका चाहिँ अब सम्पूर्ण जनसमुदायहरू जुटेर 7 बजेदेखि लागेको आगो 1 बजे निभाउन सफल भए र यो अत्यन्तै चाहिँ अब ठुलो दुर्घटना बाट अरू बजार सबै हलेसीको बजार चाहिँ अब ध्वस्त हुने थियो, त्यहाँबाट चाहिँ अब बचाएको छ। म यी सबै त्यस क्षेत्रमा रातारात चाहिँ अब खटेर जो बाँकी जनधन बाँकी चाहिँ अब क्षति हुन नदिएकोमा म सम्पूर्ण नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेना र चाहिँ अब त्यहाँका जनप्रतिनिधि, त्यहाँका सम्पूर्ण चाहिँ अब सङ्घ संस्था र जनताहरूलाई म हार्दिक चाहिँ अब धन्यवाद दिन चाहन्छु। र त्यो सँगै सरकारको म गम्भीर ध्यान आकर्षण गराउँदछु कि सभामुख मार्फत क्षतिपूर्ति र त्यसमा राहतको तुरुन्तै चाहिँ अब व्यवस्था गरियोस् भन्ने कुरा चाहिँ अब म राख्न चाहन्छु। त्यस क्षेत्रमा खानेपानी नभएर अत्यन्तै समस्या भएको छ। हामीलाई त्यहाँ खानेपानी।
मान्य सदस्य अशोक कुमार चौधरी, समय 2 मिनट।
सामान्य सभा।